सबैभन्दा पहिला यो दर्ता अभिलेखीकरण र यो दोहोरो दर्ताको विषयमा जुन कुरा उठाउनु भएको थियो, वास्तवमा हामीले के कुरा सामान्य रूपमा के बुझ्नुपर्छ भने एउटा कुनै पनि कम्पनीमा एउटा संस्था दर्ता हुन्छ र त्यो दर्ता भइसकेपछि फेरि नेपाल राष्ट्र ब्याङ्कसँगबाट ब्याङ्किङ कारोबार गर्नका लागि इजाजत लिन्छ। त्यो इजाजत लिइसकेपछि बल्ल त्यसले ब्याङ्किङ वित्तीय कारोबार गर्छ। एउटा सहकारी जसले उद्योग चलाउने हो भने त्यो उद्योग चलाउन पहिला सहकारीमा दर्ता हुन्छ र फेरि उद्योगसँग सम्बन्धित निकायहरूमा उसले दर्ता इजाजत लिएर बल्ल त्यो उद्योग के उत्पादन गर्ने हो भनेर लाग्छ। त्यस्तै हिसाबले बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू पनि यो बचत तथा ऋणको कारोबार गर्छु भन्ने कुराको अहिलेसम्म इजाजत लिने कुरा त्यही आफ्नो विनियममा उल्लेख गर्ने बाहेक अर्को केही नभएको हुनाले सहकारी नेपाल सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेर सबै बचत तथा ऋणको कारोबार गर्ने सहकारी यसमा इजाजत लिनुपर्छ भन्ने आधारमा नै यो इजाजत लिने हो र यसको इजाजत पत्र लिइसकेपछि बल्ल ऊ बचत तथा ऋणको कारोबार गर्नका लागि योग्य हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस अर्थमा चाहिँ दोहोरो यो दर्ता ऊ दर्ता भएको त्यहाँ छँदैछ, तर यसले उसले सञ्चालन इजाजत पत्र हो भन्ने रूपमा हामीले बुझ्नुपर्छ भन्ने मैले यहाँलाई भन्न चाहन्छु। अर्को अनसाइट र अफसाइटको जुन कहिले कहाँबाट कसरी सुरु हुन्छ भन्ने यहाँको जिज्ञासा हो। वास्तवमा हामीले चाहिँ अनसाइट जानका लागि अहिले जति पनि सहकारीहरू छन्, अहिले हामी सुरु पनि गरिसकेका छौँ, अनसाइट सुरु पनि भएको छ हामीसँग भएको जनशक्तिका आधारमा। अब अनसाइट जाने भन्ने बित्तिकै डेडिकेटेड टिम बनाएर 3 जना 5 जनाको टिम चाहिँ फिल्डमा पठाउनु पर्ने हुन्छ। त्यो सबै गर्नका लागि हामीलाई एउटा विभिन्न खालको जनशक्ति चाहिन्छ र त्यो जनशक्तिको हिसाबले हामीसँग अहिले यो चालु आर्थिक वर्षमा स्वीकृत भएको जनशक्तिको हिसाबले नेपाल राष्ट्र ब्याङ्कबाट 29 जना र नेपाल सरकारको अन्य निकायबाट चाहिँ 14 जना गरेर चाहिँ 43 जनाको जनशक्ति चाहिँ हाम्रो स्वीकृत भएको। तर अब जनशक्ति अभाव ती सबै कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कबाट पनि थोरै मात्रै आउनु भएको छ साथीहरू र चाहिँ अरू पनि यहाँ प्रशासनिक हिसाबले काम गर्नेहरू केही हुनुहुन्छ र केही पुरानै यहीँ भएको जनशक्ति समेत मिलाएर हामीले चाहिँ एउटा टिम बनाएर टिमले केही सुरु गरिसकेको छ। बिचमा यो जेनजीसँग सम्बद्ध आन्दोलनले रोकियो, तर फेरि हामी त्यसलाई कन्टिन्यू गर्छौँ। अफसाइडको सन्दर्भमा चाहिँ हामीले जब यो जुन अहिले चाहिँ दर्ता मापदण्ड जारी गरेका छौँ त्यसअनुसार जब डकुमेन्टहरू प्रविष्ट गरेर प्राविधिकरणमा आउँछ त्यसपछि हामीले त्यसको अफसाइट सुरु गर्छौँ र कतिपय हामीले जारी गरेका निर्देशन मापदण्डहरू उल्लङ्घन गर्ने सहकारीहरूको हकमा पनि हामीसँग आएका सूचनाहरू, सामाजिक सञ्जालमा आएका कुराहरू वा अरूले पठाएका मिडियामा आएका कुराका आधारबाट हामीले त्यो सबै अभिलेखीकरण गरिराखेका छौँ र त्यसलाई हामीले दसैँ पछिबाट एक्सनमा जाने गरी जान्छौँ भन्ने कुरा मैले यति कुरा राख्न चाहन्छु। अब यसै गरिकन यो अर्को एउटा प्रश्न, यहाँ 3-4 प्रश्न सोध्नु भएको छ मित्रले। खास गरिकन मुख्य पीडितहरूका समस्या एकातिर छन्, अहिले प्राधिकरण कतातिर अल्मलिएको छ वा के गर्दैछ भन्ने जस्तो यहाँको जिज्ञासा छ। वास्तवमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापनाको हामीले उद्देश्य अब आम रूपमा यो स्थापना गर्ने बेलामा भावनात्मक रूपमा के के कुरा आयो भन्नुभन्दा पनि हामीलाई यो जुन ऐन छ सहकारी ऐन 2074, यो ऐनमा उल्लेखित विषयवस्तुलाई हामीले हेरेर हामीले गर्ने काम भनेको ऐनसँग जोडिएर हेर्ने नै कुरासँग जान्छ। यसरी जाँदाखेरि बचत तथा ऋण हामीले कुनै पनि सहकारी पीडितहरूको बचतको रकम फिर्ता गर्ने, उनीहरूलाई चाहिँ हामीले केही गर्ने भन्ने सन्दर्भसँगका लागि हामीसँग त्यस्तो अथोरिटी केही पनि छैन, न हामीसँग स्रोत छ। नेपाल सरकारले बजेटमा अहिले गएको बजेटमा एउटा कोष रिलिफ फन्डको रूपमा राख्ने, त्यो प्राधिकरण राख्ने भन्ने कुरा चाहिँ गरेको थियो, तथापि त्यो बजेट चाहिँ आएको छैन, प्राप्त भएको अवस्था चाहिँ छैन। फेरि अर्कातर्फ त्यो फर्काउनका लागि पनि हामीले त्यस्तो खालको कसलाई कति फर्काउने भन्ने कुराको सूचना, त्यो तथ्याङ्क पनि हामीसँग छैन। यसको लागि सामान्यतया के हो भने जुन समस्याग्रस्त घोषणा भइसकेका सहकारी छन्, समस्याग्रस्त घोषणा भइसकेका सहकारीहरूको सम्पूर्ण रेकर्डदेखि सबै कुरा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले नै त्यो कुरा राख्छ, त्यसले नै त्यो सबै यकिन गर्छ र त्यो सबै यकिन गरेर उसैले नै प्राप्त तथ्याङ्कका आधारमा अब त्यो प्राधिकरणसँग समेत सहकार्य गरेर स्रोत नेपाल सरकारले प्राधिकरणको खातामा राखेर त्यो खाताका आधारबाट खर्च गर्ने गरी योजना बनाउन सक्दा हामी पनि त्यो काम गर्नका लागि तयारै छौँ। किन भन्दा अहिले जम्मा जम्मी यो समस्याग्रस्त सहकारीहरू व्यवस्थापन समिति भनेर बागमती प्रदेशमा एउटा सङ्घीय स्तरको गठन भएको छ भने बागमती प्रदेश र कोशी प्रदेशमा गठन भएको छ र सहकारी समस्याग्रस्त घोषणा गर्ने काम विभिन्न पालिकाहरूमा पनि भएको सुन्नमा आएको छ। तर पनि के छ भने समस्याग्रस्त सहकारी व्यवस्थापन समिति स्थापना सम्बन्धित पालिका वा प्रदेश स्वयंले गरेर नै जानुपर्ने कानुनको प्रावधान छ। यस अर्थमा त्यसरी हामीले गर्नुपर्ने हुँदा हामीले त्यो ठ्याक्कै पैसा फर्काउने कुराको रूपमा चाहिँ हामी जान नसकेको अवस्था हो। र अर्को कुरा के छ भने हामीलाई एउटा अधिकार प्राप्त, अघि समस्याग्रस्तको साथीले पनि एउटा प्रश्न उठाउनु भएको छ, समस्याग्रस्त घोषणा गर्ने सन्दर्भमा प्राधिकरणले सिफारिस किन गरेन वा ढिला गर्यो वा 15-16वटा फाइल हामीले दिएका थियौँ भन्ने कुरा पनि यहाँ पत्रकार मित्रको प्रश्नसँग यो जोइन्टली हुन्छ। खास गरिकन हामीसँग केही फाइलहरू आएका छन्, हाम्रो त्यो एउटा टिमै गठन भएर त्यसले टिमले त्यसको अध्ययन गरेर केही तथ्याङ्कहरू पनि तयार गर्दैछ। किन भन्दा हामीसँग पहिला त जनशक्ति नभएको कारणले लामो समय जनशक्तिकै लागि हामी लाग्यौँ, प्राप्त भएको जनशक्तिको आधारमा भइरहेको छ। हाम्रो निर्देशक ज्ञाननाथ ढकाल सर सहितको टिमले हेर्नु भएको छ, अहिले त्यसको केही प्रगति के भएको छ भन्ने कुरा उहाँले बताउनु हुने नै छ। त्यसपछि दोस्रो कुरा के छ भने सन्दर्भ ब्याज दरको सन्दर्भमा हाम्रो कार्यकारी निर्देशक एक दुईवटा मिटिङ पनि बस्नु भएको छ, उहाँले त्योसँग जोडेर केही कुरा अहिले राख्नुहुने नै छ। त्यस्तै यो हामीले जुन योसँग जोडिएका अब निर्देशन जारीका सन्दर्भमा विभागले जारी गर्ने, प्राधिकरणले जारी गर्ने, पालिकाहरूले जारी गर्ने, हरेक निकायले धेरै निर्देशन जारी गर्ने कुरासँगको सन्दर्भ पनि यहाँहरूको जिज्ञासा। वास्तवमा के हो भने बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूका लागि तिनलाई सुशासनयुक्त ढङ्गले काम गर्नका लागि जारी गर्नुपर्ने निर्देशन मापदण्डहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणले नै जारी गर्ने हो। हुन त यहाँ ऐनमा नेपाल राष्ट्र ब्याङ्कले पनि जारी गर्ने कुरा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्क राष्ट्रिय सहकारी नियमन प्राधिकरणसँग बढी सरोकार रहन्छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण भर्खर स्थापना भएर आफ्नो जनशक्ति व्यवस्थापन र आन्तरिक योजनामा व्यस्त भएको भएर पनि अरू सबै निकायहरूले आफ्नो ढङ्गले जुन गतिविधि गरिरहेका छन् त्यो गरिरहेको एउटा अवस्था हो। अर्कोतर्फ के छ भने हाम्रो जुन यो ऐन छ, यो ऐनले चाहिँ सबै तहका अधिकार यथावत राख्दै प्राधिकरण समेत जोड दिएको छ। यसअर्थमा यो ऐनमा भएको अस्पष्टताले पनि सबै निकायहरूमा त्यो खालको अन्यलता पनि छ। यस अर्थमा यो सबै अन्यलतालाई चिर्ने गरी हाम्रो कानुनी व्यवस्थापन चाहिँ आवश्यक छ भन्ने कुरा पनि मैले यहाँहरू मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। यसै गरिकन हामीले यो यस कारणले पनि यो एकद्वार प्रणाली मार्फत नभएको र एकद्वार प्रणाली मार्फत हुने कुराका निम्ति चाहिँ आगामी दिनमा प्राधिकरणले नै यो कुराको लिड गर्छ, यो लिड गर्न तयार पनि छ र यो ढङ्गले प्राधिकरणले लिड गरिसकेपछि अरू निकायहरूले पनि क्रमशः हामीलाई सपोर्ट गर्ने, बचत तथा ऋणको त्यहाँ देखिएका गुनासाहरू प्राधिकरणमा पठाउन सक्छन्, यस अर्थमा जान सक्ने कुरा रहन्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कातर्फ के हो भने हामीसँग यो जुन तथ्याङ्क छ, यो अहिले 33,000 जुन तथ्याङ्क चाहिँ हामीसँग छ, यो 33,000को सङ्ख्यामा बचत तथा ऋण सहकारीहरू मात्रै छैनन्। अब अहिले विभिन्न कारोबार गरिरहेका सहकारीहरू त्यो 33,000 भित्र पर्छन् र हाम्रो चाहिँ दायरा भनेको बचत तथा ऋणको कारोबार गर्ने हो। बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा पनि हाम्रो ऐनको दफा 2 को के अरे 2 को जमा के उल्लेख गरेको छ भने मुख्य कारोबार भनेर परिभाषित गरेको छ। मुख्य कारोबार भनेर परिभाषित गर्दा मुख्य कारोबारमा या त त्यो बचतको 30% वा चाहिँ उसको खरिदको 30% वा बिक्रीको 30% यसरी भनेको छ। अब कुनै पनि सहकारी संस्थाले वर्षभरि खरिद गरेको 30% हुन्छ वा बिक्री गरेको 30% हुन्छ, त्यसको 30% भन्दा बढीको कारोबार गर्छ भने त्यो चाहिँ त्यसको मुख्य कारोबार हुन्छ भनेर परिभाषित गरेको छ। र त्यो बचतको 30% अथवा खरिदको 30% भनेको पैसा खरिद गरेर वा बचत गरेर जब उसले टोटल उसको कारोबारको ब्यालेन्स सिटमा 30% भन्दा बढी त्यो देखिन्छ भने स्वाभाविक रूपमा त्यो नामको हिसाबले जुनसुकै नाम होस्, त्यो चाहे बचत तथा ऋण सहकारी होस्, चाहे कृषि सहकारी होस्, चाहे बहुउद्देश्य सहकारी होस् वा अरू नामको सहकारी होस्, उसको चाहिँ बचतको दायित्व उसको 30% भन्दा बढी टोटल ब्यालेन्स सिटमा हुन्छ भने त्यसको मुख्य कारोबार मानिन्छ। किन भन्दा प्राधिकरणको स्थापनाको 103 को जमा 103 को कमा प्रष्ट रूपमा के भनेको छ भने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सङ्घ, प्रदेश र पालिकाको तहका सबै सहकारीहरू चाहिँ यसले नियमन गर्ने भनेर हामीले अधिकार दिएको हुनाले पनि अहिले हामीले त्यही ढङ्गले यसलाई भनेका छौँ। यहाँहरू मार्फत आम रूपमा पनि मैले के जानकारी गराउन चाहन्छु भने नाम जेसुकै होस् संस्थाको, तर उसको बचतको हिसाबले हेर्दाखेरि, बचत तथा ऋणको कारोबारको हिसाबले हेर्दा उसको 30% भन्दा बढी जब दायित्व छ त्यो टोटल ब्यालेन्स सिटमा त्यो चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा सूचीकृत हुनुपर्छ। त्यो भएन भने के हुन्छ भन्ने कुरा पनि मैले यहाँहरू मार्फत चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु। भएन भने के हुन्छ भने उसले भोलि बिहान कर्जा लगानी गर्दा, उसको चाहिँ धितो रोक्का गर्दा मालपोत कार्यालयले हाम्रो त्यो सर्टिफिकेट माग्छ। भोलि बिहान उसले चाहिँ कर कार्यालयमा कर क्लियरेन्स गर्न जाँदा करको त्यो के अरे कर क्लियरेन्स हुँदैन। र भोलि बिहान अब हामी आइक्यानसँग समझदारी गरिरहेछौँ, आइक्यानका साथीहरूले अडिट गर्दाखेरि पनि जब हाम्रो एउटा साइकल पुरा हुन्छ, अडिट गर्दा पनि उहाँले त्यसको सर्टिफिकेट उहाँहरूले माग्नुहुनेछ। यसमा यी सबै आधारमा पनि अनिवार्य रूपमा बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू चाहिँ प्राधिकरणमा अभिलेखीकरण हुनैपर्छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब अर्को जुन कुरा अघि साथीहरूले जुन भन्नुभएको छ पीडितको कुरा, अहिले पनि अघि मैले गरेँ, लालीगुराँस सहकारीको कुरा पनि यो सम्भवतः यो चाहिँ समस्याग्रस्त घोषणा भइसकेको छ। समस्याग्रस्त घोषणा भइसकेको कारणले समस्याग्रस्त सहकारी यो बागमती प्रदेश अन्तर्गत भएको हुनाले बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले नै यसको काम गरिरहेको छ भन्ने कुरा मैले यति कुरा राख्छु। र यो स्थापना भएको संस्थाको उद्देश्य परिपूर्ति गर्ने सन्दर्भमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले आइक्यानसँग समेत मिलेर र सहकार्यमा आइक्यानमा भएको प्राविधिक जनशक्तिलाई समेत प्रयोग गरेर यसका जति पनि बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी संस्था छन् तिनको अडिटलाई खास गरी प्रुडेन्सियल अडिट, त्यसको नियामकीय परीक्षण गर्ने कुराका निम्ति सहयोग लिने जुन ऐनमा समेत व्यवस्था छ, त्यसअनुसार हामीले यी दुईटा संस्था बीचमा आगामी दिनमा के कसरी हामी अगाडि बढ्न सक्छौँ त भन्ने विषयमा केन्द्रित रहेर हामीले चाहिँ एउटा दुई पक्ष बीचमा एमओयु गर्दैछौँ र एमओयुका आधारमा हामीले आगामी दिनमा दुईटा संस्था बीचको सहकारीको यात्रालाई सुमधुर गराएर चाहिँ अगाडि बढ्ने कुरालाई हामीले चाहिँ यहाँनिर उल्लेख गर्न चाहन्छौँ। त्यसै गरिकन अर्को महत्त्वपूर्ण कार्यक्रम हाम्रो के हो भन्दा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले ऐनको व्यवस्था अनुसार सहकारीहरूलाई दर्ता अभिलेखीकरण गर्नुपर्नेछ। खास गरी बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी संस्थाहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा अभिलेखीकरण हुन जरुरी छ। किन भन्दा अहिलेसम्म सहकारीहरू दर्ता भए अनि बचत तथा ऋणको कारोबार निरन्तर गरिरहे, तर कुनै पनि नियामक निकायमा उनीहरू चाहिँ त्यस ढङ्गले अभिलेखीकृत हुने, दर्ता हुने अवस्था रहेन। हुन त अहिले हाम्रो ऐनको व्यवस्था, ऐनको अथवा संविधानकै व्यवस्था अनुसार सहकारीहरूको क्षेत्राधिकार 3 तहभित्र भनेर भनिएको छ। यस अर्थमा पनि सहकारीहरू सङ्घ, प्रदेश र पालिकामा आबद्ध छन् अथवा 3 तहको क्षेत्राधिकारभित्र छन्। यस अर्थमा अहिले त्यो 3 तहको क्षेत्राधिकारभित्र रहेका सहकारीहरू सबै सहकारीहरूलाई खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीको हकमा चाहिँ नियमन प्राधिकरणमा उनीहरू आबद्ध हुनुपर्ने भन्ने ऐनको व्यवस्था अनुसार हामीले त्यो कसरी त्यहाँनिर प्रविष्ट गर्ने त भन्ने सन्दर्भमा दर्ता अभिलेखीकरण मापदण्ड आज सार्वजनिक गर्दैछौँ र पत्रकार साथीहरू मार्फत चाहिँ हामीले यो देशव्यापी रूपमा यो एउटा सार्वजनिकरण गर्ने कार्यक्रम दोस्रो कार्यक्रम छ। र तेस्रो कार्यक्रम हाम्रो यही सँगसँगै कन्टिन्यू कार्यक्रमकै रूपमा हामीले अहिलेसम्म यो प्राधिकरण स्थापना भएपछि अहिलेसम्म हामीले के गर्यौँ र अब के गर्दैछौँ त भन्ने विषयमा समेत हामीले सबैलाई आम रूपमा सबैलाई जानकारी गराउने उद्देश्यले हामी तिनवटा महत्त्वपूर्ण विषयवस्तुलाई पस्किने गरी एकदम छोटो सर्ट टाइममा हामीले आमन्त्रण गरेका छौँ। र यस अर्थमा आइक्यानको सम्पूर्ण टिम र सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत पनि गर्छु र विषयवस्तुको समेत जानकारी गराउँदै यो अभिलेखीकरण मापदण्डमा केही आवश्यक अरू थप संशोधन गर्नुपर्ने पनि आवश्यकता महसुस गरेर यसलाई सार्वजनिक नगर्दै हामीले चाहिँ प्रथम संशोधन मार्फत चाहिँ 5/9 अर्थात् भदौको 9 गते हामीले यसलाई अन्तिम रूप प्रदान गरेर त्यसैका आधारमा सफ्टवेयर निर्माण गर्न हामीले लगाएर सफ्टवेयर पनि अन्तिम चरणमा पुगिसकेको छ र हामी यही महिनाभित्र नै सफ्टवेयरलाई पनि हामीले चाहिँ सार्वजनिकरण गरेर खास गरिकन यो आज सार्वजनिक गरिसकेपछि यसैका आधारमा सबै सहकारी संस्थाहरू आफूलाई तयारी गर्ने अवस्था रहन्छ। आफूले गर्नुपर्ने कुराहरू के के डकुमेन्टहरू कसरी पेस गर्नुपर्छ भन्ने कुराको तयारीमा उहाँहरू रहनुहुनेछ। त्यसरी रहिसकेपछि अनि क्रमशः चाहिँ हामीले यही असोजको अन्तिम हप्तातिर हामी सफ्टवेयरमा उहाँहरूले डाटा इन्ट्री गर्नका लागि तयार हुनुहुन्छ र हामीले अर्को सूचना निकालेर उहाँहरूलाई चाहिँ डाटा इन्ट्रीका लागि अनुरोध गर्नेछौँ र त्यसअनुसार हामी करिब हामीले यसैमा एउटा तोकेका छौँ 60 दिनभित्रमा उहाँहरूले डाटा प्रवेश विद्युतीय माध्यमबाट डाटा प्रवेश गरिसक्नुहुनेछ। त्यो डाटा प्रविष्ट गरिसकेपछिको डाटालाई हामीले यहाँ हाम्रा प्राविधिकहरूले त्यसलाई हेर्ने, त्यसको एनालाइसिस गर्ने र ती सबै रुजु गरिसकेपछि उहाँहरूले आफूले गर्नुपर्ने सबै काम गरिसकेपछिको अवस्थामा स्वयं उहाँहरूले प्रमाणपत्र, सर्टिफिकेट, इजाजत सर्टिफिकेट चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ अनलाइनबाट नै। त्यो कुरालाई हामीले सफ्टवेयरबाट नै हामीले अगाडि सारेका छौँ र यसका साथसाथै हामीले यसको सबै यो अनुसूचीमा हामी व्यवस्था गरेका छौँ। यसको हामी अनुसूची 1 मा जति पनि कुराहरू छन् यसलाई यो सबै कुराहरू उहाँहरूले अनलाइनबाट प्रविष्ट गर्नुपर्ने डेटाहरू हो र यो डेटा प्रविष्ट गरिसकेपछि हामीले एउटा केही दस्तुर पनि राखेका छौँ। किन भन्दा यो एउटा स्वायत्त रूपमा सञ्चालन हुने संस्था हो र स्वायत्त रूपमा सञ्चालन हुनका निम्ति स्वाभाविक रूपमा केही यसका आफ्ना स्रोतहरू पनि आवश्यक पर्छ। यसतर्फ हामी धेरै राखेका छैनौँ। यहाँ पनि छ, जस्तो 2 करोडसम्मको लागि 1000 रुपियाँ, 2 करोडदेखि 10 करोडसम्मको लागि 3000 रुपियाँ, 10 करोडभन्दा बढी 25 करोडसम्मलाई चाहिँ 5000 रुपियाँ र 25 करोडदेखि 50 करोडसम्मलाई 7000, 50 करोडदेखि 1 अरबसम्मको कारोबार भएकालाई 10,000 र 1 अरबभन्दा बढी कारोबार भएकालाई 15,000 लिने गरी हामीले दस्तुर पनि राखेका छौँ। यो सबै कुरा समेट भइसकेपछि यो खालको प्रमाणपत्र जारी गर्न सकिन्छ, जारी हुनेछ।